नमस्कार सम्पूर्ण मित्रवर्गहरू, भाद्रपद महिनाभरि नै मिथुन राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहेको छ त मासिक राशिफल र सूर्यको गोचरीय फल ल्याएर म भने ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। र त्यसै कारणले गर्दा यदि तपाईको मिथुन राशि हो भने मिथुन राशि भएका व्यक्तिहरूले भने यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म अवश्य हेर्न नभुल्नुहोला। तपाईको निमित्त के कस्तो रहेको छ त यो महिना सूर्यदेवको कृपासँगै अन्य ग्रहहरूको पनि गोचरीय फलहरू के कस्तो रहेको छ यो यसमा प्रस्तुत हुने भएको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने कुराहरू म विश्वस्त रहेको छु। र साथसाथै यो आध्यात्मिक ज्योतिष च्यानलमा तपाईँ पहिलो पटक जोडिनु भएको, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गरेर साथै साथमा रहेको बेल आइकनलाई पनि दबाएर अलमा पनि क्लिक गर्न नभुल्नुहोला, किनकि तपाईहरुको निमित्त यस्तै जीवन उपयोगी विषयवस्तुहरू प्रस्तुत हुने भएको कारणले गर्दा अवश्यमेव हामीले जति मिहिनेतहरू गरिरहेका हुन्छौँ र त्यस्तै प्रतिफलहरू हजुरहरूले पनि सब्स्क्राइब गरेर भिडियोलाई माया गरिदिनु भयो भने अझै पनि हामीले तपाईहरुको निमित्त यस्तै जीवन उपयोगी विषयवस्तुहरू पनि पस्किने अझै पनि हाम्रो मनहरू लागिरहन्छ। त्यसै कारणले गर्दा खोज अनुसन्धान गरेर अन्य विषयवस्तुहरू पनि अवश्यमेव ल्याएर आउनेछौँ। र तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा पनि कमेन्ट गर्न पनि नभुल्नुहोला। र मनमा लागेको कुनै जिज्ञासा छ भने ग्रह फलसँग सम्बन्धित, ज्योतिषशास्त्रहरूसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छ भने कमेन्ट बक्समा पनि कमेन्ट गर्न नभुल्नुहोला। यो बिन्ती गरिसकेपछि अब हामी विचार गर्नेछौँ, हामी विषयवस्तुतिर नै जानेछौँ के कस्तो रहेको छ त मिथुन राशि भएका व्यक्तिहरूको निमित्त। जुन अब राशिफलतिर चाहिँ जाउँ, अब गोचर फल अथवा मासिक राशिफलतिर नै मिथुन राशि भएका व्यक्तिहरूको निमित्त भनेको कालपुरुष कुण्डलीको अनुसार तृतीय भाव अथवा तृतीय स्थान, जसलाई सुखको स्थान पनि भनेर भनिन्छ, जसलाई पराक्रमको स्थान पनि भनेर भनिन्छ, जसका स्वामी भनेर मिथुन राशिका स्वामी भनेर बुध ग्रहलाई भनेर भनिन्छ। यी बुध ग्रहका जुन मिथुन राशिका स्वामी जुन बुध ग्रह रहेका छन् यिनीहरू भने धेरै वाणी विद्याहरूमा निपुणता परिपूर्णता भएको राशि, चातुर्यपनले युक्त भइरहेको राशि भनेर पनि मिथुन राशिलाई चिन्ने गरिन्छ। र यो भए पश्चात भने सूर्यदेवको गोचरीय फलहरू के कस्तो रहेको छ त हामी विचार गरौँ त। मिथुन राशि भएका व्यक्तिहरूको निमित्त भने लग्नको स्वामी द्वितीय भाव धन भावमा गएर बसेको कारणले गर्दा जीवनहरूमा सफल बन्नको लागि भने धन प्राप्ति गर्नुपर्ने उद्देश्य हो भन्ने कुराहरू भने तपाईको मूल प्राथमिकता नै रहनेछ। किनकि तपाईको बुद्धि, विवेक र मस्तिष्कमा रहेको छ धनलाई कसरी आर्जन गर्ने, व्यक्तिहरूलाई आफ्नो वशमा कसरी पार्न सक्ने, टाढिएका आफन्तहरूलाई आफ्नो मुठीमा कसरी लिन सक्ने भन्ने कुराहरू पहिलो जोडिएको कारणले गर्दा अवश्यमेव त्यो क्षेत्रहरूबाट पनि धन क्षेत्रहरू भने सुदृढ अवश्यमेव बनेर जाने योगहरू बनेको छ। र धन क्षेत्रको स्वामी जुन रहेको छ बुध ग्रह, धन क्षेत्रको स्वामी बुध ग्रह, जुन लग्नको स्वामी बुध ग्रह धन क्षेत्रमा गएर बसेको कारणले गर्दा भने धन क्षेत्रहरू भने सुदृढ र सफलता प्राप्ति गर्ने धनहरूको मार्गहरू पनि खुलेर जाने योगहरू पनि बनेको छ। र तृतीय स्थान जसलाई पराक्रमको स्थान भनेर भनिन्छ, जसलाई विद्याको स्थान भनेर भनिन्छ, जसलाई साहसको स्थान भनेर पनि भनिन्छ, जसलाई दाजुभाइको स्थान पनि भनेर भनिन्छ र तपाईको सुरुवाती अध्ययन विषयलाई पनि तृतीय भावद्वारा हेरिन्छ। र तृतीय भावमा भने सूर्य, शुक्र र केतु ग्रह बसेका छन् र जुन सूर्यको तृतीय भाव फल भनेको सुखम श्री प्राप्ति भन्ने फल पनि रहेको छ। र त्यसैले गर्दा जुन शिक्षाको क्षेत्रहरूबाट भने पराक्रमको क्षेत्रहरूबाट भने सुखहरू प्राप्ति गर्ने, मनहरू आनन्द हुने, खुसी हुने फलहरू पनि अवश्यमा रहेको छ। अथवा श्री भनेको सम्पत्ति प्राप्ति गर्ने योगहरू पनि बनेको छ। जुन मिथुन राशि भएका व्यक्तिहरूको निमित्त जुन भदौको महिनामा र साथसाथै चतुर्थ भावको स्वामी द्वितीय भावमा गएर बसेको कारणले गर्दा धनको कारणले गर्दा जीवनहरूमा सुख प्राप्ति गर्ने, मातृको कारणले गर्दा जीवनहरूमा सुख प्राप्ति गर्ने अथवा माताको कारणले गर्दा धनहरू आर्जन हुने जस्ता विविध कुराहरू पनि रहने योगहरू बनेको छ। कुटुम्बीजनहरूको साथ सहयोगहरू र सल्लाहहरू पनि तपाईहरूका निमित्त भने अपरिहार्य रहेको छ र जसको कारणले गर्दा जीवनहरूमा सुखलाई बढाउनको लागि अत्यन्त सहयोगपूर्ण रहनेछ अवश्यमेव। र तपाईको जुन विद्या क्षेत्रको स्वामी तृतीय भावमा गएर अथवा विद्या क्षेत्रमा नै गएर बसेको कारणले गर्दा शिक्षा क्षेत्रहरू पनि एकदम मजबुती रहनेछ। शिक्षाबाट पनि पूर्णता परिपूर्णता प्राप्ति गर्ने योगहरू बनेको छ। शिक्षाको कारणले गर्दा मान सम्मान पद प्रतिष्ठाहरू पनि दिन प्रतिदिन बढेर जाने योगहरू पनि बनेको छ। जुन मिथुन राशि भएका व्यक्तिहरूको निमित्त भने जुन भदौको महिनामा नै र षष्ठ स्थान, जसलाई जुन षष्ठ स्थान भनेर भनिन्छ, रोग ऋण रिपु शत्रु भावको स्वामी जुन मंगल ग्रह रहेको छ तपाईको द्वादश भावमा परेको कारणले गर्दा रोग ऋण रिपु शत्रुहरू भने तपाईहरूमा वृद्धि भएर जाने योगहरू पनि अवश्यमेव बनेको छ। रोगहरूकोले शरीरहरूमा आक्रमण गर्न सक्छ, ऋणहरू पनि थपिएर जान सक्छ र शत्रुहरू पनि बढेर जाने योगहरू बन्दछ। चारैतिरहरूबाट तपाई मान सम्मानहरूबाट पनि कमीपनहरू अवश्यमेव जीवनहरूमा प्राप्त हुनेछ। र जब जीवनहरूमा जुन कसैको पनि साथ सहयोग जब प्राप्त हुँदैन भने जीवनमा अलिकति कष्टकै स्थितिहरू पनि अवश्यमेव बन्दछ। र त्यसै कारणले गर्दा मिथुन राशि भएका व्यक्तिहरूको निमित्त भने जुन द्वादश भावमा परेको कारणले गर्दा जुन धन पैसाहरूको अलिकति नाशहरू योगहरू र आय स्थितिहरू कमजोर हुने स्थितिहरू पनि अवश्यमेव बनेको छ जुन मिथुन राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै सप्तम स्थान कारोबार स्थान, तपाईको गृह स्थान, तपाईको धन सञ्चित गर्ने स्थान र तपाईको जुन दाम्पत्य सुखहरू प्राप्ति गर्ने, जुन इन्द्रिय सुखहरू प्राप्ति गर्ने जस्ता विविध कुराहरूको जुन स्वामी रहेको छ, जुन बृहस्पति द्वादश स्थानमा गएर बसेको कारणले गर्दा त्यति हिसाबले तपाईले गरेको कार्य, तपाईले जुन कार्य गर्दै हुनुहुन्छ त्यो कार्यले पनि पूर्ण रूप प्राप्ति गर्ला भनेर पनि भन्न सकिँदैन। व्यापार गर्नुहुन्छ, व्यापारमा पनि घाटा हुन्छ, पढाइ गर्नुहुन्छ, पढ्ने मनहरू लाग्दैन र जसको कारणले गर्दा जीवनहरूमा तपाईले सफलता हातहरू प्राप्त गर्न सक्नुहुँदैन। मिहिनेत त धेरै गर्नुहुन्छ तर मिहिनेत गरे सुसरह तपाईहरूले फलहरू प्राप्ति गर्ने योगहरू पनि बनेको छैन। जुन मिथुन राशि भएका व्यक्तिहरूको निमित्त जीवनहरूमा धेरै सङ्घर्षहरू गर्नुपर्ने योगहरू अवश्यमेव बनेको छ जुन मिथुन राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै तपाईँको आठौं भावमा बसेको आठौं र नवम भावमा केही शुभ र केही अशुभ फलहरूले जुन शनि ग्रह आएर आठौं स्थानमा बसेका छन् र त्यसैले गर्दा शरीरको कम्मरभन्दा तलतिरको भागहरूमा चोटपटकहरू लाग्ने, काटिने, टुटफुट हुने जस्तो स्थितिहरू पनि मिथुन राशिको निमित्त नबन्ला पनि भनेर भन्न सकिँदैन। यदि तपाईँको जन्मको शनि अरिष्ट रहेको छ भने अवश्यमेव तपाईँहरूलाई यो फलहरू प्राप्त हुनेछ भने यदि जन्मको शनि तपाईँको राम्रो रहेको छ भने तपाईँको ज्ञान ध्यान र जस्ता विविध कुराहरूमा भने मनहरू लाग्ने, धार्मिक कार्यहरू गर्नको लागि मनहरूतिर उत्सुक भइरहने जस्ता विविध कुराहरू भने अवश्यमेव रहनेछ मिथुन राशि भएका व्यक्तिहरूको निमित्त। र गुप्त विद्या, गुप्त साधना, गुप्त धनहरू प्राप्ति गर्ने योगहरू बन्ने योगहरू, लटरीहरू प्राप्ति गर्ने जस्ता विविध कुराहरू आफूले थोरै मिहिनेत गरेर धेरै धनहरू आर्जन गर्ने सक्ने जुन चिट्ठाहरू पर्ने जस्ता विविध कुराहरू पनि मिथुन राशि भएका व्यक्तिहरूको निमित्त नै रहेको छ। र भाग्यभावमा बसेको शनिले अलिकति भाग्यले अथवा जुन गरेको कार्य छ त्यो कार्यले पनि ढिलो तपाईहरूलाई सफलता दिने कामहरू गर्दछ अथवा कार्यहरूमा अलिकति विलम्बतापनहरू अवश्य प्रदान हुने योगहरू बनेको छ जुन मिथुन राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै तपाईँको दशम जुन कर्म स्थान छ, कर्म स्थानमा राहु गएर बसेको छ। तपाईँ कुन कर्म गर्नुभएको छ, कुन कर्म गर्दै गर्नुभएको छ र त्यसै कारणले गर्दा तपाईँले कस्तो कार्यहरू गर्नुभएको छ त्यो कार्यहरूमा जुन कसैलाई पनि विभेदपूर्ण हिसाबले कुनै पनि कार्यहरू नगर्नुहोला। तपाईँले यदि विभेदपूर्ण कार्यहरूले गलत हिसाबले आफ्नो जुन धन पैसाहरू आर्जन गर्ने सोचहरू यदि बनाउनु भएको छ भने अवश्यमेव तपाईँहरूलाई केही न केही अप्ठ्यारा स्थितिहरू नआउलान् पनि भनेर भन्न सकिँदैन। पाइलै पाइला पछिहरू तपाईँहरूको निमित्त नराम्रो स्थिति नआउला पनि भनेर भन्न सकिँदैन। जेल नेलहरूको यात्राहरू पनि नहोला पनि भनेर भन्न सकिँदैन। जुन मिथुन राशि भएका व्यक्तिहरूका निमित्त किनकि कर्म स्थानमा गएर राहु ग्रह बसेको छ, शुभ ग्रहहरूको कुनै पनि दृष्टियुति सम्बन्ध रहेको छैन र साथसाथै बृहस्पतिको राशिमा गएर बसेको कारणले गर्दा यसले भने किनकि कालपुरुषको कुण्डली अनुसार मीन राशिलाई द्वादश जसलाई भनेको बन्धन भावको स्वामी पनि भनेर भनिन्छ र तपाईँको कर्म स्थानमा दशम भावमा परेको छ र साथसाथै राहु पनि त्यही बन्धन भावमा गएर बसेको कारणले गर्दा केही न केही ठाउँहरूबाट तपाईँहरूलाई बन्धन, बाधा, अडचनहरू पनि अवश्य नआलान् पनि भनेर भन्न सकिँदैन। मिथुन राशि भएका व्यक्तिहरूले त्यसै गरेर अलिकति सावधानी पनि अवश्यमेव रहनुपर्ने हो। र आय स्थानको स्वामी व्यय स्थानमा गएर बसेको कारणले गर्दा तपाईँको धनहरू आगमनको क्षेत्रहरू भन्दा पनि धनहरू खर्च भएर धेरै जान्छ भन्ने कुराहरूलाई पनि इङ्गित गरिरहेको छ। र तपाईँ यदि देशभन्दा बाहिर विदेशतिर हुनुहुन्छ भने तपाईहरूले जीवनहरूमा छिटो धनहरू आर्जन गर्ने, छिटो सफलताहरू प्राप्ति गर्ने योगहरू भने अवश्यमेव बनेको छ। जुन मिथुन राशि भएका व्यक्तिहरूको निमित्त भने व्यय स्थानमा गएर मंगल र बृहस्पति ग्रह गएर बसेका छन् र जसको कारणले गर्दा तपाईहरूको चर्बीसँग सम्बन्धित र तपाईहरूको वायुसँग सम्बन्धित र साथसाथै मंगलले रक्तहरूसँग सम्बन्धित, जलसँग सम्बन्धित कुनै न कुनै प्रकारका समस्याहरू ल्याएर तपाईँले अस्पतालसम्मको यात्राहरू पनि अवश्यमेव नहोला पनि भनेर भन्न सकिँदैन। जुन राशि रहेको छ मिथुन राशि भएका व्यक्तिहरूको निमित्त। त्यसै कारणले गर्दा स्वास्थ्य क्षेत्रलाई भने विशेष गरेर प्राथमिकता राख्नुहोला अथवा खानपानदेखि लिएर गर्ने व्यवहार आचरणहरू, व्यायामहरू जुन रहेका छन्, जुन मेडिटेसन ध्यानहरू, यी कुराहरूलाई अगाडि बढाउँदै।